हामी टक्क चिया खान बस्यौँ भने, हामी अघि पनि कफी खान बस्दाखेरि पनि एकछिन पनि ठाउँ छोडेनौँ काठमाडौंलाई गाली गर्नलाई। कसैले पनि गाली गर्न ठाउँ छोड्दैन। काठमाडौं धुलो धुवा, काठमाडौं फोहोर, काठमाडौं यो, काठमाडौं त्यो भनेर भनिरहन्छौँ। चिया गफको हट टपिक, अब त इलेक्सन आएको छ, झन् धेरै हट टपिक, र गाली मात्र गरिरहेका हुन्छौँ कि हामीमा वितृष्णा छ, लिडरहरू देखेर दिक्क वाक्क प्याक्क भइसकेका छौँ। एट the same time गाली मात्र गर्ने होइन, आफूलाई पनि प्रश्न गर्न जरुरी छ। जहिले गाली मात्र गर्ने त, बरु त्यसलाई सुल्झाउनलाई आफ्नो कन्ट्रिब्युसन के हुन्छ आफ्नो लेभलबाट, त्यसको लागि हामी त्यो डिसिजन लेभलसम्म पुग्नको लागि आँट गर्ने कि नगर्ने त भन्ने कुराले एकदमै हिट हुन थाल्यो। र त्यस पश्चात चाहिँ मलाई पोलिटिक्समा इन्ट्रेस्ट थियो। At the same time I was working in community, I was working with policy makers भनेपछि this is the right time, अब आवाज उठाउनै पर्छ। अब करेज होला, दायाँ बायाँ के के अनेकन कुराहरू होला, तर आवाज उठाउनुपर्छ। यो आवाज भनेको एकजना व्यक्ति विशेषको आवाज हुने छैन, यो आवाज भनेको थाउजन्ड्स अफ युथहरू जो चाहिँ फ्रस्ट्रेटेड हुनुहुन्छ उनीहरूको आवाज बन्नुपर्छ। काठमाडौँमा।